गुड मर्निङ है सबैजनालाई, फेरि पनि मेरो नयाँ भ्लगमा स्वागत छ हैन। सबैजना आरामै हुनुहुन्छ भन्ने आश गरेको छु, म पनि ठिकै छु हैन। आज चाहिँ बवाल चिसो छ हैन, तर हिउँ चाहिँ परेको छैन, तर चाहिँ यस्तो बवाल चिसो छ नि, ओहो पानी जमिरहेछ बाटोमा, पानी सब जमिरहेछ, सानसानो ताल त सानसानो ऊ हुँदैन तपाईँको बाटोमा हिँड्ने खाडल खाडल खुल्टा हैन, त्यसमा चाहिँ पानी जमिरहेछ, तर चाहिँ हिउँ चाहिँ परेको छैन हैन। अब हेरौँ केही समयपछि चाहिँ यहाँ पर्छ हिउँ हैन। आजको चाहिँ भ्लग एकदम भन्दा नि एकदम इम्पोर्टेन्ट छ, कृपया स्किप नगरी हेरिदिनु होला हैन। मेरो साथी नै, मैले चिनिरहेको साथी हैन, रोमानियादेखि स्पेन जाँदै थियो, त्यसलाई एयरपोर्टमै रोकिदियो। किन के कारणले रोकिदियो आज चाहिँ म तपाईँलाई यो भिडियोमा भन्नेछु। र तपाईँ पनि नेपालबाट रोमानिया आएर एकदम साथीको लय लयमा लाएर हतार हतारमा लाएर यति स्पेन अरू कन्ट्री जाँदै हुनुहुन्छ भने चाहिँ तपाईँहरू चाहिँ केही कुराहरू चाहिँ तपाईँले बुझ्नु होला हैन। यहाँ म यो भिडियोमा भन्छु, के कृपया च्यानललाई सब्सक्राइब गरिदिनु होला यदि नयाँ हुनुहुन्छ भने। आजको भिडियो भनेको टपिक भनेको त्यही हो, तपाईँहरू यहाँ आएर केही समय बिताएर जाँदाखेरि राम्रो हुन्छ। एकदम साथीको लय लयमा लाएर हतार हतारमा जानुभयो भने तपाईँको पनि यो दिन आउन सक्छ। त्यही भएर चाहिँ यो भिडियो चाहिँ सबै हेरिदिनु होला है। नयाँ भ्युवरहरूले अथवा यहीँ पहिलेदेखि मलाई सपोर्ट गर्ने मेरो साथीभाइ दाजुभाइ दिदीबहिनीहरू सबैले यो बुझ्नुपर्ने कुरा हो। यदि रोमानिया आउँदै हुनुहुन्छ भने तपाईँहरूले चाहिँ यो भिडियो चाहिँ पुरा हेर्न अवश्य जरुरी छ है। म पुरा भनिदिन्छु त्यो साथीको बारेमा के भयो भनेर। आज let's start the video होइन। ऊ साथी चाहिँ अहिले आएको लगभग 1.5 महिना जति भएको थियो होइन। ऊ 1.5 महिना भएको थियो, तर चाहिँ उसको चाहिँ टिआरसी कार्ड अझै पनि बनेको थिएन क्या। अनि ऊ चाहिँ हतार हतारमा उता अब मान्छेले बोलायो भनेर होइन, उता अब आफ्नो साथीहरू छ भनेर उसको टिआरसी कार्ड एप्लाई पनि भएको थिएन। अब लगभग 5-7 दिनपछि उसको टिआरसीको लागि एप्लाई भन्ने जस्तो डेट थियो, तर चाहिँ ऊ चाहिँ एकदम आत्तियो क्या। किन चाहिँ अब एकदम तपाईँहरूलाई मैले के भन्छु भने रोमानियामा सप्लाई कम्पनीमा पऱ्यो भने बिजोग मान्छे रुनुभन्दा अरू केही विकल्पै छैन। 7-8 लाख रुपियाँ 9 लाख रुपियाँ तिरेर आएर सप्लाई कम्पनीमा पऱ्यो भने बिजोग हुन्छ। त्यही पनि अहिले जाडो महिनामा त तपाईँको अझ काम पाउनु नि यति गाह्रो हुन्छ, तपाईँको न स्किल हुन्छ। नेपालबाट आउने प्रायः स्किलमा आउने भनेको एकदम कम हो नि त। यत्तिकै हामीले त अब एउटा अप्सनको लागि एउटा स्किल चाहिँ त हामीले त्यत्तिकै अब क्लिनरको भनेर वेटरको भनेर आउने मात्रै हो। तपाईँहरू अब नेपालमा गर्नुहुन्छ तर चाहिँ यहाँ त आएर त गर्नुहुन्न नि त। यहाँ त तपाईँको त नेपालको स्किलले कामै गर्दैन नि त। कि त अब ठुलो अब पिज्जा सिज्जा बनाउने सुसीहरू त ल अल अल ल सबै देशमा एउटै हो भनौँ, तर त तपाईँको वेटर अनि कुक, अब कुकको नि के हुन्छ भने कुकको नि उहाँ नेपालमा बनाएको खानाले यहाँ काम गर्दैन, यहाँको छुट्टै खानाहरू हुन्छ। त्यही भएर चाहिँ तपाईँहरूले चाहिँ धेरै कुराहरू बुझ्न जरुरी छ होइन। अनि त हामी अनस्किलमै आउने हो, अनस्किलमा आएर अनि त्यही माथि अब यो जाडो महिनामा कसैले कुनै कम्पनीले प्रायः मान्छे हटाइरहेको हुन्छ, किनभने चाहिँ अब गर्मी सिजनमा त अब काम धमाधम चल्छ, अब जाडोमा चाहिँ अब मान्छेहरू कम हुन्छ, भिजिटिङ गर्न कम रुचाउँछ होइन। अब गर्मीमा धेरै मान्छे आएको हुन्छ। तर चाहिँ ऊ साथी चाहिँ होइन अब साथीको लय लयमा लाएर ऊ चाहिँ अब कस्तो थियो भने उसको न टिआरसी कार्ड थियो न उसको भिसा चाहिँ थियो होइन, भिसा चाहिँ थियो, तर चाहिँ उसले भिसाले दिन्छ भनेर त्योभन्दा केही दिन 10 दिन अगाडि चाहिँ एउटा नेपालबाट आएर डाइरेक्ट एयरपोर्टबाट डाइरेक्ट स्पेन चलिदिएको छ क्या, फेरि त्यही भिसाले गइदिएको छ क्या। उसले चाहिँ अब त्यही सोचेर चाहिँ त्यही कारणले चाहिँ उसले पनि जान पाउँछु भनेर चाहिँ अब टिकट काटेर, टिकट पनि कस्तो काटेको भन्दा वान वेको मात्रै काटेको क्या। त्यस्तो दिमाग त लाउनु पर्छ नि होइन, वान वे टिकटले मात्रै हुन्छ, बरु टु वे नै काट्ने, बरु यति देशै छोडेर जानु छ भने त कम्तीमा पनि आउने जस्तो त बनाउनु पर्छ नि त होइन। अब टिआरसी कार्ड छैन, त्यही माथि एउटा मात्रै टिकट काटेर जाने मात्रै, भिसाको डेट नि सकिन लागिसक्यो। अनि त्यसपछि त त्यो त 100% त्यो एयरपोर्टमा त चेकिङ भइहाल्छ नि होइन। त्यस्तो अब उसले त्यही माथि अब त्यहाँको मान्छेलाई भन्न पनि सकेन होला, अब के कारणले अब घुम्न जाने हो त भन्यो भन्न त, तर चाहिँ टिआरसी छैन, त्यही भिसाको उसले होइन एकजना सुरुमै गयो भनेर त्यही कारणले चाहिँ उ गरेको, तर चाहिँ रोकिदिएछ होइन। अहिले ऊ बुचारेस्टमै छ, अब फेरि पनि ट्राई गर्छ, फेरि काट्छु भनेको छ टिकट होइन। अब हेरौँ के हुन्छ होइन। तर चाहिँ त्यस्तरी चाहिँ नजानु होला भन्छु। यदि नेपालबाट केही समय वेट गर्नु क्या तपाईँहरू होइन, किनभने चाहिँ अब तपाईँहरू जानुहुन्छ, सबै जाने हो, यहाँ कोही पनि बस्दैन। यहाँ रोमानियामा 99% चाहिँ मान्छे बस्दैन जस्तो लाग्छ मलाई, किनभने चाहिँ यहाँ रोमानियामा कमाइ पनि छैन, यहाँको फेसिलिटी पनि त्यस्तो सोचे जस्तो छैन। तर अरू कन्ट्रीको लागि चाहिँ अब नेपालको लागि त हेर्नु न, अब तपाईँहरू नेपालमा यत्तिकै गाउँघरमा बसेर तपाईँ 10-15 हजारको जागिर गरेर पोखरा काठमाडौँतिर होइन, अब आफ्नो सिटी कहाँ नजिक त्यहाँ काम गरेर तपाईँलाई चलिरहेको थियो होइन। तर चाहिँ यहाँ आएपछि तपाईँले 80-90 हजार रुपियाँ कमाउनुहुन्छ मजाले होइन। तर सुरुमै अब पैसाकै लागि हो आउने त, तर एकदम पैसालाई तपाईँ हामी मान्छेहरूलाई जति पैसा कमाए पनि पुग्दैन क्या। त्यही भएर चाहिँ बिस्तारै हुन्छ। तपाईँहरू आत्तिएर यहाँको केही कार्ड त यहाँको नीति नियम हुन्छ नि त, तपाईँहरू अब डाइरेक्ट आयो भन्दैमा, तपाईँ भिसा लायो भन्दैमा आएर तपाईँहरू अरू कन्ट्री जान त्यति सजिलो त छैन नि त। त्यही भएर चाहिँ कम्तीमा टिआरसी कार्ड त बनाउनुहोस् भन्छु कि म। टिआरसी तपाईँको त्यत्रो 8-9 लाख रुपियाँ खर्च गरेर आउनुहुन्छ, त्यहाँ आएर टिआरसी कार्ड नबन्दै तपाईँ अरू कन्ट्री गएर इनकेस त्यहाँ समातेर तपाईँलाई यदि नेपाल पठाइदियो भने त्यो 8-10 लाख रुपियाँ तपाईँको आमा बुबाको हालत के हुन्छ। त्यही भएर चाहिँ कम्तीमा नि मैले भन्छु टिआरसी कार्डसम्म बस्नुहोस्। यदि तपाईँको आफ्नै पैसा हो भने त अब डुबे नि केही भएन, पछि फेरि उकास्नुहुन्छ तपाईँहरू। तर चाहिँ यदि ऋण खोजेर आउने मान्छेहरूलाई एकदम गाह्रो हुन्छ। त्यही भएर चाहिँ कम्तीमा नि टिआरसी कार्ड बनेर 1 वर्ष जति चाहिँ यहाँ बिताउनुहोस्, 6 महिना बिताउनुहोस्, यहाँको केही कुराहरू, यहाँ रोमानियाको कुराहरू तपाईँहरूले धेरै कुराहरू बुझ्नुहुन्छ होइन। त्यसपछि चाहिँ जानुहोस् न मजा, तपाईँलाई कसैले रोक्दैन। सेन्जन पनि भइसकेको छ तपाईँहरूलाई। अब जनवरी 1बाट फुल्ली सेन्जन हुन्छ, त्यही भएर चाहिँ तपाईँहरू ढुक्क भएर जानुहोस् होइन। त्यसपछि तपाईँलाई कसैले रोक्दैन, त्यसपछि जानुहोस्, आफ्नो मान्छे छ भने जानुहोस् भन्छु म, त्यत्तिकै हावाको तालमा नजानुहोस् होइन। उहाँ गएर तपाईँलाई आफ्नो मान्छेले काम लगाइदिन सक्छ, तपाईँलाई बस्ने व्यवस्था मिलाइदिन सक्छ होइन। त्यस्तो छ भने चाहिँ जानुहोस्, मैले नजानुहोस् भन्दिनँ, तर चाहिँ रोमानिया आइसकेपछि चाहिँ केही समय चाहिँ यहाँ यो नेपाल अब हाम्रो एसिया र यो युरोपमा धेरै कुराहरू फरक छ, भाषा मिल्दैन होइन, रहन सहन मिल्दैन, यहाँको अब डकुमेन्ट बनाउने सिस्टम अलग छ होइन, सबै अलग छ नि त यहाँ त, अब नीति नियमहरू छुट्टै छ। त्यही भएर चाहिँ मैले भन्छु त्यस्तो हतार नगर्नुहोस्, तपाईँको हालत त्यो पनि हुनसक्छ। हेर्नु त्यत्रो पैसा लगानी गरेर आएर अहिले एयरपोर्टमा अब तपाईँहरूलाई थाहा छ सप्लाई कम्पनी त तपाईँले एउटा यो टिकटकमा भिडियो पनि हेर्नुभयो होला। यस्तो नेपाल सरम नगरिकन मान्छे धमाधम 11-12 हजारजना 5 महिनामा नेपालबाट नेपालको दलेहरूले ठगेहरूले तिनीहरूले तपाईँहरूलाई यहाँ यत्तिकै बेचिरहेछ। अहिले 90% त तपाईँको सप्लाई कम्पनी नै हो क्या रोमानियाको, तपाईँको डाइरेक्ट कम्पनीमा त प्रायः धेरै कम हो क्या। यत्तिकै सरम नगरिकन केही श्रम स्वीकृति नलिकन पठाएको छ तपाईँहरूलाई, यहाँ नेपालीलाई बेचिरहेछ। तपाईँहरू धेरै सचेत हुनुहोला, त्यस्तो बेचिएर आएको हामी होइन। तपाईँहरूले चाहिँ यहाँ आएर पनि केही आफ्नो समय बिताएर तपाईँले आफ्नो यहाँको टिआरसी कार्ड बनाएर जानुभयो भने चाहिँ राम्रो हुन्छ। बेच्नु त बेचिसकियो, त्यही पनि अरू कन्ट्री गएर राम्रो हुन्छ, राम्रो भविष्यको लागि, पछि फ्यामिलीको लागि, आफ्नो लागि होइन राम्रो हुन्छ। तपाईँहरू नआत्तिनुहोस्, त्यसरी आत्तिएर गएर अहिले तपाईँहरूको हालत नै त्यस्तो हुनसक्छ। त्यही भएर चाहिँ आएर केही समय बिताएर जानुहोस् भन्छु म होइन। अनि अब त्यो साथीलाई चाहिँ हेरौँ, अब फेरि त्यसको म फेरि भिडियो हाल्छु। यदि त्यसलाई फेरि पनि टिकट काटेर दियो भने त्यसको लकको कुरा, लक पनि चाहिन्छ है साथीहरू। यदि तपाईँलाई होइन पानीमा आगो नि बल्छ, यदि तपाईँको लक छ अथवा केही त्यहाँ तपाईँलाई त्यस्तो हुन लेखेको छ भने तपाईँको नभई छर्दैन। यदि ऊ मान्छे पोल्यान्ड गयो भने, के अरे स्पेन गयो भने ऊ मान्छेको भिडियो म फेरि हाल्छु होइन। तर चाहिँ उसको भयो भने तपाईँको नहुन पनि सक्छ, उसको लय लयमा लाएर तपाईँ चाहिँ त्यस्तो नगर्नु भन्छु होइन। आउनुहोस्, उ गर्नुहोस्। तर चाहिँ आजको मेन टपिक भनेको तपाईँहरूलाई त्यहाँ सङ्घर्ष होइन, त्यही धैर्य चाहिँ गर्न सिक्नुहोस्। आएर यत्तिकै झ्यापझुप गर्छु भनेर नखोज्नुहोस् होइन। धैर्यता नै ठुलो कुरा हो होइन। यहाँ धैर्यता भयो भने पछि बिस्तारै हुन्छ, एकैचोटि ठुलो भाग पनि खोज्नुहुन्न। बल्ल नेपालमा आउँदा हामीले 15-20 हजार अनि सन्तुष्ट थियौँ भने अहिले यहाँ आएर हामीले 80-90 हजार रुपियाँ कमाउँदा नि एकदम हतपताउने, अझै बढी कमाउँछु भन्न चाहिँ होइन, त्यो एउटा कारणले नै होइन। अब कमाउनु त कमाउने हो, तर चाहिँ त्यस्तो आत्तिनु चाहिँ हुँदैन, बिस्तारै गर्दै जाने, स्टेप बाई स्टेप गर्ने हो नि त, एकदम आत्तिनु चाहिँ हुँदैन भन्दै आजको भिडियो चाहिँ म यहीँ सक्छु। म त्यो साथीको फेरि पनि अर्को भिडियो ल्याउँछु। तपाईँ चाहिँ त्यस्तरी चाहिँ मैले यो भ्लगमा भनेको छु, तपाईँहरूले चाहिँ त्यस्तो गल्ती चाहिँ नगर्नु होला, बिन्ती छ तपाईँहरूलाई, तपाईँहरूको लागि भने हो मैले। कम्तीमा नै आएर 2-3 महिना बसेर अथवा 6 महिना आफ्नो पैसा छ भने तपाईँ आएर टिआरसी बनाएर जानुहोस्, मतलब होइन, तर चाहिँ टिआरसी बनाउने बेरसम्म चाहिँ बस्नुहोस् भन्दै आजको भिडियो म यहीँ सक्छु। ल, सी you next vlog. Jay Shriram, Jay Nepal, take care सबैजना है।